कम्युनिस्ट पार्टीहरूले आफ्नो विचार र सिद्धान्तलाई तल्लो तहसम्म फैलाउन स्कुल विभाग गठन गर्ने गर्दछन्। त्यसै मार्फत पार्टीका विचार र सिद्धान्तबारे कार्यकर्तालाई प्रशिक्षण दिइन्छ। देशव्यापी रूपमा कार्यकर्तासँग जोडिँदै वैचारिक विषयमा प्रशिक्षण चलाउने जिम्मेवारी यो विभागलाई भएको हुँदा आफ्नो प्रभाव छोड्न पनि नेताहरू यो विभागको नेतृत्व लिन प्रतिस्पर्धा नै गर्ने गर्दछन्, जसका कारण यो विभागमा नेकपाका 4 जनाले नेतृत्व गर्ने दावी गरिरहेका छन्। पूर्व एमाले तर्फबाट सचिवालय सदस्य ईश्वर पोखरेल, स्थायी समिति सदस्य बेदुराम भूषाल र घनश्याम भूषालले दावी गरिरहेका छन् भने पूर्व माओवादी तर्फबाट सचिवालय सदस्य नारायण काजी श्रेष्ठ आकांक्षी छन्। साउन 5 यता विभागको जिम्मेवारी तोक्न दुई पटक सचिवालय बैठक डाकेर पनि स्थगित भएको थियो। यसअघि पार्टीको सिद्धान्तको विषय पनि विवादित बनेको छ, जसको असर स्कुल विभागमा पनि देखिएको छ। नेता ईश्वर पोखरेलले अबको कार्यनीति जनताको जनवाद नभएर तत्कालीन एमाले अपनाउँदै आएको जनताको बहुदलीय जनवाद नै हुनुपर्ने अभिव्यक्ति दिँदै आएका थिए। त्यसयता वैचारिक बहसको लागि महत्त्वपूर्ण मानिने स्कुल विभागको जिम्मा एमालेलाई नै नभई माओवादीलाई नै हुनुपर्ने अडान दोहोर्याउँदै आएका छन् पूर्व माओवादीहरू।
यो आशंका बढेको स्थितिमा एउटाले अर्कोलाई सहजै चाहिँ स्कुल विभाग मार्फत चाहिँ के भने तलसम्म चाहिँ प्रशिक्षणहरू हुने हो, स्कुलिङ हुने हो, होइन, त्यहाँ विचार राजनीतिकै कुरो बढी हुने हो। त्यसो गर्दा त्यहाँ चाहिँ के त्यो अडान चाहिँ हुनुको पछाडि त्यहाँ हो क्या। त्यसले जतिखेर जुवारी चल्यो तपाईँले देखिहाल्नु विभिन्न सभाहरूमा कार्यक्रमहरूमा बोल्दा नेताहरूले चाहिँ के भने विचारको कुरो ल्याएर हालिदिएर होइन त्यो बहस गराउनु, त्यसले किन अलि अस्वस्थ वातावरण बनायो।
यता स्कुल विभागबाट नेतृत्वलाई मिल्ने एक मात्र फाइदा भनेको कार्यकर्तासँग सम्पर्क र समन्वयमा सहजता हुने भएकाले विगतमा विभागमा काम गरेका अनुभवीलाई जिम्मेवारी दिनुपर्ने तर्क पूर्व एमाले पक्षको छ।
पार्टी स्कुल सञ्चालन निर्देशिका तयार गरेका छौँ र त्यो आधारमा पाठ्यक्रम, पाठ्यपुस्तक र पार्टी स्कुल सञ्चालन निर्देशिकाका आधारमा व्यापक रूपमा कक्षाहरू सञ्चालन गरेका छौँ, परीक्षा लिएका छौँ, साथीहरूलाई प्रमाणपत्र दिएका छौँ। अलिक बढी काम हामीले त्यो बेला गरेका थियौँ। मैले मात्रै गरेँ म भन्दिनँ, तर मैले प्रमुख भएको हिसाबले त्यसको संयोजन त गरेका थिएँ, नेतृत्व त गरेका थिएँ। त्यसका आधारमा त्यसै ढङ्गले अझै व्यापक रूपमा यो कामलाई अगाडि लानको निम्ति त्यो विगतको अनुभवले पनि सहयोग गर्न सक्छ।
एमालेका नेताहरू माओवादीले जबजको नीति सिद्धान्त स्वीकार गरेर पनि जबज शब्द नरुचाएकोमा असन्तुष्ट छन्। आपसमा यति विश्वास नहुँदा नै स्कुल विभागको नेतृत्वमा यत्रो विधि हानथाप भइरहेको छ, जसले नेकपाको एकता हात्ती छिर्यो पुच्छर अड्कियो जस्तो अवस्थामा पुगेको छ। टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।